एक शब्दमा रविजीलाई भन्नु पर्यो भने के भन्नुहुन्छ?
उहाँ मिडियाकर्मी हो, फ्याक्ट। उहाँको व्यक्तिगत आचरणमाथि मलाई के पनि भन्नु छैन, उहाँ मिडियाकर्मी हो। भाउजूको काण्ड निकाल्ने भए हामी तरुण दल पनि पछि लाग्छौँ। रवि लामिछाने त है, अहिलेको गृहमन्त्री रवि लामिछानेले 28 गतेभित्र भाउजूको फाइल खोलेर देखाउनु न त। तरुण दल उहाँको पछि हुन्छ, फेरि भाउजूको पछि हुँदैन, नेपाली कङ्ग्रेस पार्टीको पछि हुँदैन। ल भाउजूको फाइल खोल्ने दम्ब छ।
जुन टिकापुर घटना। नमस्कार दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ ऐना टिभी र तपाईँको साथमा छु म अतीत पोखरेल। यतिखेर राजनीतिक घटनाक्रमले नयाँ मोड लिएको छ। अस्तिसम्म माओवादी एमाले र रासपा भएर फागुनसम्म सरकार समीकरण चलाउने भन्ने अवस्था थियो, तर रातारात जब नक्कली भुटानी शरणार्थीको काण्ड र टी स्टेटको कुराहरू आयो, यतिखेर एमाले आफ्नो समर्थन फिर्ता लिएको छ। एकातिर प्रधानमन्त्री प्रचण्डज्यूले असार 27 गते विश्वासको मत लिने भन्ने कुरा चर्चा आइरहेछ भने अर्कोतिर एमाले र काङ्ग्रेस मिलेर नयाँ गठबन्धनमा केपी शर्मा ओलीलाई 2 वर्षको प्रधानमन्त्री र 1.5 वर्ष आफूले कार्यकाल सम्हाल्ने भन्ने कुरा आइरहेछ। यही विषयमा हामीले कुराकानी गर्नलाई आज तरुण दलका केन्द्रीय सदस्य योगेस श्रेष्ठलाई स्टुडियोमा निम्ताएका छौँ। योगेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम।
पछिल्लो समय नयाँ समीकरण भन्ने भएको छ, यो नयाँ समीकरणलाई कसरी निहालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो पछिल्लो समयको समीकरणलाई वास्तवमा यो हाम्रो नेपाली कङ्ग्रेस पार्टीले नै एक खालको निर्णय गरिसकेको अवस्थामा अब मलाई लाग्छ यो जनताकै पक्षमा चाहिँ यो निर्णय भएको हो जस्तो लाग्छ। अब विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेस पार्टी पहिलो दल हुँदै गर्दा पनि विभिन्न तेस्रो दलले चाहिँ 32 सिट हुँदै गर्दा पनि नेतृत्व कहिले एमालेसँग समीकरण गरेर विभिन्न दललाई साथमा लिएर, कहिले कङ्ग्रेसलाई साथमा लिएर अगाडि बढ्दै गर्दा सरकारले एक खालको स्थिरता दिन सकेन। आजको दिनमा हुनसक्छ पहिलो दलले सरकार चलाउने, दोस्रो दलले प्रतिपक्षको भूमिका निर्वाह गर्ने होला। तर पुरानो घटनाक्रमलाई हेर्दाखेरि देशको जब निर्णय गर्नुपर्ने हुन्छ, देशको मुद्दाहरूलाई चाहिँ छिनोफानो गर्नुपर्ने अवस्था हुन्छ, त्यो समयमा चाहिँ इतिहासमा पनि कङ्ग्रेस र एमाले मिलेर गएको देखिन्छ। मलाई लाग्छ कङ्ग्रेस र एमालेको आजको एक खालको समीकरण देशको दीर्घकालीन रूपमा समस्याहरू समाधान गर्नको लागि चाहिँ यो एकदम उपयुक्त हो भन्ने मेरो बुझाइ हो।
तपाईँले यो देशको लागि उपकरण हो भनिराख्दाखेरि यहाँनिर बाहिर टिका टिप्पणी चाहिँ भुटानी शरणार्थी र गिरिटी बन्धु स्टोरलाई चाहिँ मिलाउने अवस्था आउँदाखेरि चाहिँ दुई दल मिलेको भन्ने छ नि। भ्रष्टाचारका फाइल जति जति खोलिन्छन् त्यति त्यति ठुला दलका नेताहरू मिल्छन् भन्ने आरोप छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यो भनिने भनाइ हुनसक्छ, हामीसँग कति कुराहरू प्रमाण छैनन्। यदि प्रमाण छ भने आज 23 गते, अझै 28 गतेसम्म चाहिँ विश्वासको मत लिने समय छ। सँगसँगै अझ यो 28 गते विश्वासको मत नलिँदै गर्दा पनि एक महिनाको समय अहिलेको सरकारलाई छ। हुनसक्छ एमाले सरकारबाट विश्वासको मत लिनको लागि आफ्नो मन्त्रीहरू फिर्ता गरिसके, तर यो कस्टमा गृहमन्त्री त रवि लामिछानेज्यू हुनुहुन्छ होला नि त, प्रधानमन्त्री त पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ नि त।
हजुर।
उहाँहरूको आजको उहाँहरूको विरुद्धै सरकार समीकरण हो भन्ने उहाँहरूलाई लाग्छ भने फाइल खोल्दा भयो नि त। आखिर भन्ने कुरामा भनिने जनताको आँखामा कालो चस्मा लगाएर सदाबार जनतालाई चाहिँ जे बोलिदिँदा पनि हुन्छ भन्ने उहाँहरूको अभिप्राय पनि भन्नु केही छैन। होइन भने हिम्मत छ भने आजको दिनमा फाइल खोल्दा हुन्छ। 28 गतेसम्म फाइल खोल्न त उहाँलाई रोकेको छैन नि त।
भनेपछि जति नै फाइल छन्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे गिरिटी बन्धु स्टेटका हुन्, चाहे घोटालाका काण्डहरू, माओवादीकै केस जोडिएका क्यान्टोनमेन्टका घोटालाका काण्डहरू, जुनै फाइल पनि खोल्नलाई कुनै आपत्ति छैन, अझै पनि 7 दिन छ, चाहेमा एक दिनमा कायापलट हुन्छ भन्ने तपाईँको भनाइ।
म पनि युवा, यो देशको भविष्य राम्रो हुँदै गर्दा मेरो पनि भविष्य पक्कै पनि सुनिश्चित हुनेछ। त्यसको लागि त उहाँले खोल्ने फाइलमा त हाम्रो समर्थन त रहनेछ नि, तर कसैलाई बदनाम गराउने तरिकाले फाइल खोलिने, कसैको नाम जोडिने कुरा त उपयुक्त होइन नि त। उहाँ सत्ता शक्तिमा रहँदा 4 महिना अघिदेखि चाहिँ उहाँ फाइल खोल्न सक्नु भएन। आज सरकार चाहिँ गिर्ने अवस्था रहँदा जनतालाई चाहिँ भ्रम फैलाउनको लागि चाहिँ फाइल खोलिने आधारमा सरकार परिवर्तन हुँदैछ भन्ने कुरा उहाँको मुद्दा हो भने भन्नु केही पनि छैन। तर उहाँ सत्ता शक्तिमा हुनुहुन्छ भने फाइल खोल्दा हुन्छ, हाम्रो तरुण दलको नै एकबद्धता रहनेछ। तर मान्छेलाई फसाउने नियतले फाइल खोल्ने, जनतालाई कालो चस्मा लगाएर आँखा चाहिँ बन्द गरेर चाहिँ जनतालाई भुमरीमा पारेर चाहिँ यो हुँदैछ भनेर चाहिँ यस्तो झुक्क्याउने, जनतालाई चाहिँ भ्रम फैलाउने तरिकाले बोलिनु त त्यो त जायज हो जस्तो म मान्दिनँ।
भ्रम फैलाउने तरिकाले, भनेपछि जसरी ज्ञानेन्द्र शाहीज्यूले भन्नुभयो, हिजो सदनमा एउटा शब्द बोल्नु भएको छ, जीवी राई कहाँ छन्, तपाईँले पक्राउनु भएको छैन, जीवी राईलाई पक्राउनुहोस्, अरू बाँकी फाइलहरू जति छ क्यान्टोनमेन्टल घोटालादेखि लिएर गिरिबन्धु टी स्टेट उठेका फाइल म तपाईँलाई फुलमाला लाउन तयार छु भने जस्तो तरुल दल पनि तयार हो।
अब हजुरले जीवी राईको विषयमा कुरा गर्नुभयो, हामीले भित्री रूपमा कुरा बुझेका छैनौँ, तर सामाजिक सञ्जालमा आएको कुरा त हामीले पनि अध्ययन गर्न सक्छौँ नि।
हजुर।
अध्ययन गर्दै गर्दा जीवी राई र गोर्खा मिडियामा त अहिलेको बालवाला गृहमन्त्रीज्यू पनि जोडिनु भएको छ नि त। अहिले संसद छानबिन समितिले यो अब मिडियामा आएको कुरालाई आधार मान्ने हो भने 63 कि 64 करोड त सहकारीबाट पैसा लिएको कुरा त देखिया छ नि, यो भोलि आधारले पुष्टि गर्ला।
हजुर।
त्यो कुरामा भलै रवि लामिछाने आजको बालवाला गृहमन्त्रीज्यू मुछिनु भएको छैन होला, तर उहाँ गोर्खा मिडियाको त कुनै बेला डाइरेक्टर त हुनुहुन्थ्यो नि, त्यो कुरामा उहाँले नैतिक जिम्मेवारी लिने कि नलिने? अरूलाई अरूको शरीरमा देखिने दागलाई आफ्नो शरीरको दाग अरूले देख्दै गर्दा त्यो दाग उहाँले मेट्नको लागि तयार हुने कि नहुने? लोकतान्त्रिक पार्टी भनेर कङ्ग्रेसभन्दा एकदमै हामी लोकतान्त्रिक पार्टी हो भने उहाँहरू बहस गर्दै गर्दा उहाँको क्रियाकलाप लोकतान्त्रिक छ त? हामी जस्तो युवाले उहाँको कुरालाई सुनिदिनु पर्ने, मानिदिनु पर्ने।
कुनै समय त तपाईँले पनि विश्वास गरेको पार्ट त होला नि त, व्यक्ति त होला नि त उहाँ पनि, रविजी।
उहाँलाई विगतदेखि म मिडिया घटनाक्रमदेखि उहाँलाई म एउटा सेलिब्रिटीको रूपमा चिन्थेँ, तर मलाई आजको दिनमा उहाँ राजनीतिक कर्मी हो भन्ने पनि म चिन्दिनँ। उहाँलाई म मिडियाकर्मीको रूपमा आज पनि चिन्छु।
एज अ मिडियाकर्मी अझै पनि चिन्नुहुन्छ, एज अ राजनीतिक दल अहिलेको गृहमन्त्री भनेर चिन्नुहुन्न।
उहाँ गृहमन्त्री हुनुहुन्थ्यो भने त आजको दिनमा मिडिया तरिकाले किन बोलेर हिँड्नुहुन्थ्यो? एउटा गृहमन्त्रीले गर्ने एक्सनमा गयो भयो नि त। विभिन्न मान्छेले यो छ त्यो छ भनेर चाहिँ बहानाबाजी गरेर सबैले दोषारोपण गर्दै गर्दा उहाँ सक्सेस हुने त होइन होला नि त। त्यो त
जनताले त उहाँलाई नै हाई गरिरहेछ, तपाईँले उहाँलाई बाई बाई गर्नुभएको छ भने त जनताले त उहाँलाई नै हाई गर्नुभएको छ।
देखिया छ। जनताले हाय गर्दा त फेरि निर्वाचनमा गएर पार्टिसिपेट भएर बहुमत ल्याएर सरकार चलायो भयो नि त। आजको दिनमा नेतालाई गाली गरेर यो होइन नि त, आफ्नो विचार दिने होला नि त। हामी युवाले त आज विचार खोज्छ होला नि त। म तरुण दलको केन्द्रमा राजनीति गर्दै गर्दा मैले कसैलाई दोषारोपण गर्ने मेरो राइट छैन क्या। मैले गरेको कुनै पनि व्यक्तिगत गल्तीले अरूलाई दोषारोपण गर्न पाउँदिनँ। हेर्नुहोस्, म आफैले आफूले सुधार गर्ने होला नि त। मैले अरूलाई नराम्रो देखाउँदै गर्दा म राम्रो कहिले पनि हुँदिनँ क्या। मैले त मेरो कुरा दिने होला नि त, तर अरूलाई यो त्यो भनेर नराम्रो भन्दै गर्दा म राम्रो हुन्छु र? आज रवि लामिछानेको चाहिँ हरकत नै त्यही रहेछ। मैले शब्दले उहाँलाई डोमिनेट गर्न चाहेको होइन, बाल अहिलेको गृहमन्त्रीज्यूको चाहिँ हरकत अरूलाई नराम्रो देखाएर अरूको शरीरमा हिलो छ्यापेर आफू चोखिने वातावरण मात्र उहाँले गरिरहनु भएको छ। यदि उहाँसँग प्रमाण छ भने त खुल्ला भयो नि त, उहाँलाई कसले रोकेको छ? आज शक्तिमा हुनुहुन्छ, एमाले प्रतिपक्षमा गइसकेर देखिरहनु भएको छ। कङ्ग्रेस त पहिलादेखि प्रतिपक्षमा हो, 28 वर्षसम्म उहाँको म्याद छ क्यारे। त्यो समय उहाँले फाइल खोल्ने दम्बो राख्न सक्नु पऱ्यो नि। हामी जस्तो युवा उहाँको पछि हुन्छौँ क्या। विचारले उहाँ लोकतान्त्रिक पार्टीको नि, हामी पनि लोकतान्त्रिक पार्टीको मेम्बर हौँ नि। लोकतन्त्रको ठुलो वकालत गर्ने, आफ्नै भएको बोली लोकतन्त्रमा बोल्न पाउने राइट्स पनि हुन्छ क्या हजुर। देखिहाल्नु भएको छ, उहाँको महामन्त्रीले उहाँले पार्टीबाट निष्कासन गर्नुभएको छ।
भनेपछि जुन अहिले पार्टीको कुराहरू पनि आएछ, म तपाईँसँग जोड्छु पनि भनिरहेको थिएँ, तपाईँले आफैले जोडिहाल्नुभयो। पार्टीमा जुन तरिकाको अहिले महामन्त्रीलाई कारवाहीको कुरा आइरहेछ, यो घटनाक्रमलाई चाहिँ एउटा तरुल दलको तपाईँ केन्द्रीय सदस्य भएर जसरी काङ्ग्रेसमा पनि लाइभ त प्रसारण भएको थियो, त्यो सबैलाई जानकारी छ, यो घटनाक्रमलाई कसरी लिनुभएको छ भने?
म चाहिँ हजुरलाई मेरो विचारमा म हजुरलाई के कुरा राख्न चाहन्छु भने, लोकतन्त्रमा विचार बिचको छलफल हुन्छ, सबैको विचार बिचको छलफल हुन्छ, सबैको विचार सुन्ने हो, राम्रा कुरालाई कार्यान्वयन गर्ने हो, नराम्रा कुरालाई चाहिँ त्यसलाई कार्यान्वयन नगर्ने पक्षमा पनि जान सकियो नि त। विचार राख्नु पाउने अधिकार लोकतन्त्रमा पक्कै पनि छ क्या। उहाँको महामन्त्रीले के गर्नुभयो म आन्तरिक कुरा बुझ्दिनँ, तर मैले मिडियामा बुझेको कुरा एउटै हो, उहाँले कुनै पनि विचार राख्दै गर्दा, खण्डन गर्दै गर्दा मलाई पार्टीबाट निष्कासन गर्छ भने त्यो लोकतान्त्रिक पार्टी होइन।
अनुशासन भएन भन्ने कुरा उठाएको छ नि त।
अनुशासन भएन भने कारवाही गर्नुको मात्र त्यो पार्टीबाट निष्कासन गर्नु चाहिँ अनुशासन हुन्छ र? रवि लामिछानेको विरुद्ध बोल्नु नै मैले अर्काको पार्टीको विषयमा हस्तक्षेप गरेर बोल्न पाउने मलाई अधिकार छैन, त्यो कुरा म मान्न तयार छु। तर उहाँले त आफ्नो प्रतिवेदन राख्नु भयो होला नि त, प्रतिवेदनको बिचमा राम्रा कुरा त लिन सक्नुहुन्थ्यो होला नि त। राम्रा नराम्रा कुरालाई एउटै डस्टबिनमा राखेर त्यो डस्टबिनलाई चाहिँ खोलामा बगाउने चाहिँ के लोकतान्त्रिक पार्टी हुनसक्छ?
भनेपछि जो जसले पार्टीभित्र रविजीको विरोधमा बोल्छ उसलाई ठाउँ छैन भन्न खोज्नु भएको।
देखियो नि त, त्यो त व्यवहारले प्रस्तुत गर्छ कुनै पनि कुरा। म त लाग्छ हजुर यो मुख बन्द गरेर कुनै पनि लोकतन्त्र न्याय दिनु सक्दैन भन्ने मान्छे हो। बोल्न पाउने अधिकार हुन्छ। मैले बोलेको व्यवहारले कसैलाई कसैको व्यक्तिगत जीवनमाथि अप्ठ्यारो पर्नु हुन्न होला। मैले बोल्न पाउँछु भने जे पनि बोल्न पाउँदिनँ होला क्या, फरक कुरा। तर राम्रा कुरा छ भने त मैले लिनु त पऱ्यो नि।
राम्रा कुरै नलिने हो भने जीवनमा सुधार चाहिँ कहिले हुन्छ?
एक शब्दमा रविजीलाई भन्नु पर्यो भने के भन्नुहुन्छ?
उहाँ मिडियाकर्मी हो, फ्याक्ट। उहाँको व्यक्तिगत आचरणमाथि मलाई के पनि भन्नु छैन, उहाँ मिडियाकर्मी हो, राजनीतिको होइन, उहाँ राजनीति,
त्यहाँ बाहेक तपाईँलाई केही पनि छैन। उहाँले कुन पार्टी खोल्नु भएको छ, के गर्नु भएको छ, त्योसँग सरकार छैन। तपाईँले चिनेका व्यक्ति रवि लामिछाने एक मिडियाकर्मी मात्रै हो।
म मिडियाकर्मी एकदम।
जुन आशाले उहाँले राजनीतिक दल खोल्नुभयो त्यो आशा भरोसा छैन तपाईँमा।
अब भोलिको दिनमा जनताले प्रमाणित गर्छ, त्यो कुरा मैले किन विवाद गर्नु छ?
जस्तो पछिल्लो समय एमाले र काङ्ग्रेसको यो समीकरणलाई लिएर चाहिँ अलिकति उपधाराहरूको कुराहरू, संविधानको कुराहरू उठिरहेको अवस्थामा चाहिँ के साँच्ची नै भोलि कानुनलाई टेकेर काङ्ग्रेसले केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्दाखेरि जनताले त्यसलाई पनि स्वागत योग्य गर्छन् होला त?
यस्तो छ, आजको यो विषयमा मैले मेरो भन्छ नि जुन कुरा चाहिँ आफ्नो नलेजभन्दा माथि बोल्नु खोज्दा कहिलेकाहीँ रङ हुनसक्छ, तर मेरो बुझाइ के हो भने म यो कङ्ग्रेसको सिपाही हुँ होला, मेरो कति कमी कमजोरी पनि हुन सक्छन् फरक कुरा, तर पार्टीले गरेको निर्णयलाई आज मैले सहर्ष स्वीकार्नु नै मेरो चाहिँ म एउटा चाहिँ कार्यकर्ताको हिसाबले चाहिँ सहर्ष स्वीकार्नु नै मेरो जिम्मेवारी हो होइन।
हजुर।
तर भन्दै गर्दा गलत कुरालाई समर्थन गर्ने कुरा रहन्न। तर एउटा कुरा के चाहिँ हो भने आज देशलाई निर्णय, देशलाई वास्तविक तौरमा चाहिँ देशलाई सही ढङ्गमा लाने हो, साँच्चीकै यो जमिनको माटो छोएर गरेको निर्णय हो भने होला संविधानले गर्ने कुरा भोलि यो मुद्दा मामिला पऱ्यो भने सर्वोच्च अदालतले गर्ने निर्णय फरक कुरा होला।
फरक पाटो।
तर आज धारा 76 को धारा 2 भन्ने कुरा चाहिँ यो संविधानको विषयमा चाहिँ राष्ट्रपतिले गर्ने आह्वान होला, यो हामीले यहाँ बसेर प्रेडिक्सन गर्नु गलत हुन्छ। तर नेपाली कङ्ग्रेस पार्टीले चाहिँ एक खालको निर्णय नै गरिसकेको छ कि 76 को धारा 2 अन्तर्गत रहेर हामी केपी शर्मा ओलीलाई समर्थन गर्छौँ भने हामीले पनि त्यो कुरामा सहर्ष स्वीकार्नुको कुनै विकल्प छैन, त्यो हुनु पनि पर्छ। आजको दिनमा पहिलो दल र दोस्रो दल मिल्दै गर्दा संविधान संशोधन गर्ने कुरादेखि विविध कुराहरू छन्, उहाँहरूले गर्नुभएको यो कुरा चाहिँ जनताकै पक्षमा हो भन्ने मेरो बुझाइ हो।
भनेपछि तपाईँको बुझाइ त्यही छ। तर एउटा विडम्बना के कस्तो छ भने नेपालको राजनीतिमा युवा पुस्ताहरू पनि आउनुहुन्छ, राजनीति गर्छु भन्नुहुन्छ, तर आफ्नो सोच विचार जसरी अगाडि राजनीतिमा जोड्नुभन्दा अगाडि उहाँहरूले खुलाआम प्रस्तुत गरेको देखिन्छ, तर एउटा पार्टीमा जोडिसकेपछि चाहिँ सभापतिले जता ढल्कायो त्यतै ढल्केको देखिन्छ कि।
तर हामी कङ्ग्रेस पार्टीमा त्यो हुन्न, ढुक्क हुनुहोस्, हामी हाम्रो विचार राख्न पाउने पार्टीको कार्यकर्ता हौँ। त्यस्तो हजुरले भन्दै गर्नुभएको कुरा हो भने त सम्माननीय हाम्रा महामन्त्री गगन दाईले पनि धेरै विमतिहरू राख्नुहुन्छ नि, तर हाम्रो पार्टी सभापति सहर्ष स्वीकार्नु भएको छ। इतिहास हामी व्यक्तिगत रूपमा नजिक छैन मलाई फरक कुरा हो, तर मिडियादेखि लिएर सम्पूर्ण समाजमा देखेको घटना त त्यही नै छ नि।
होइन, उहाँले जसरी विचार राखे पनि त त्यो कुरामा त परिवर्तन त देखिएको छैन नि त।
विचारै राख्नु
चाहे सभापतिको कुरामै लियोस्, सभापति त सधैँ घुमिफिरी शेरबहादुर देउवैजी हुनुहुन्छ नि त, जताबाट घुमिफिरी पनि एउटै व्यक्तिलाई सभापति बनाएर देशको राष्ट्र प्रधानमन्त्री बनाउँदाखेरिको उपलब्धि के त?
केही कुरा त कार्यान्वयन भएको छ। म हजुरलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने आजको हाम्रो पार्टी सभापति शेरबहादुर दाई नै हो, भोलिको दिनमा पनि उहाँ सभापति लड्न तयार हुनुहुन्छ भने समर्थन हाम्रो उहाँलाई नै हो।
हजुर।
एउटा के कुरा चाहिँ प्रश्न हुनुपर्छ भने वृद्धको अनुभव र युवाको जोसले पार्टी चलाउने होला, तर मेरो अहिले मैले जे अपेक्षा गर्ने त्योभन्दा बढी अपेक्षा गरेँ भने त्यो दिन मेरो रिजल्ट नकारात्मकै आउँछ। उहाँको जति अनुभव पार्टीमा छ सँगसँगै उहाँसँग रहेका समकालीन नेतृत्वको अनुभव पनि होला, तर आजको दिनमा पनि पार्टी सभापति शेरबहादुर दाईले गरेको कुनै पनि निर्णय जनताको पक्षमै छ भन्ने मेरो बुझाइ हो।
होइन, उहाँलाई युवाको जस्तो तपाईँको भनाइलाई मैले थोरै अलिकति घुमाएर भने युवामा जोस होला, वृद्धमा अनुभव होला, तर त्यो अनुभवलाई चाहिँ साटेर जोस भएको युवालाई राखेर उहाँको अनुभवलाई त ट्याली गर्न पनि सकिन्छ होला नि।
किनकि उहाँले म हजुरलाई अस्ति डाक्टर जनमत पार्टीको हाम्रो सिकेर सरले उहाँले भन्नुभएको छ नि, उहाँको अनुभवले गरेको निर्णय हेर्नुहोस् त कति कस्तो गर्व लाग्छ क्या, कङ्ग्रेस हुँ भन्नमा गर्व लाग्ने निर्णय हेर्नुहोस् है।
हजुर।
जुन कुरा अब यो बोल्दै गर्दा कति कुरा कन्ट्रोभर्सी हुनसक्छ, मैले त्यो नियतले बोलिनँ, प्र्याक्टिस हेर्नुहोस्। शेरबहादुर दाई हाम्रो सम्मानित पार्टी सभापति शेरबहादुर दाई होइन, हाम्रो आदरणीय नेता, जस्तो अहिले हामीसँग समीकरणमा रहनु लाग्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी, सँगसँगै नेपाल कम्युनिस्ट पार्टी माओवादीको अहिले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो नि, त्यो मिटिङमा हामीले त सुनेका नै हौँ मिडियाबाट, लोकतन्त्रमा बोल्न पाउने अधिकार छ।
अध्यक्ष।
यो काठमाडौँ भ्यालीको मेयरलाई एक खालको हस्तक्षेप गर्ने कुरामा लोकतन्त्रमा बोल्न पाउने अधिकार हुन्छ, त्यो खालको व्यवहार गर्नुहुन्न भनेर हाम्रो पार्टी सभापतिले बोल्दै गर्दा मलाई चाहिँ छाती एकदम गर्वले धकधक भएको थियो क्या।
हजुर।
हामी त्यो पार्टीका मेम्बर हौँ क्या। हाम्रो पार्टीमा विभिन्न विचारको छलफल हुन्छ, पार्टीमा फरक कुरा, तरुण दलभित्र पनि विचारको छलफल हुन्छ, चित्त नबुझेको कुरा राख्न पाउँछ, हो कार्यान्वयन हुने पक्ष फरक कुरा होला, तर राम्रो कुरालाई कार्यान्वयन गर्ने कुरामा हामी एकजुट हुन्छौँ क्या। आजको दिनमा तरुण दलमा पनि छौँ हामी, विमति हुन्छ विचारको, छलफलको पद्धतिमा जाने हो, राम्रो कुरालाई कार्यान्वयन गर्ने हो, नराम्रो कुरालाई मिनिमाइज गर्दै जाने हो, त्यही नै हो।
भ्रष्टाचारको फाइलको विषयमा चाहिँ छलफल हुन्छ कि हुँदैन?
भ्रष्टाचारको फाइलको विषयमा छलफल हुन्छ नि। यो देश हामी चाहिँ कानुनी राज्यको बर्खिलाफमा जाँदैनौँ। यो देशमा कानुन छ, कानुनभन्दा माथि कोही पनि रहन्न। मलाई त लाग्छ यो देशको पहिलो कुनै पनि फर्स्ट म्यान पनि कानुनभन्दा माथि रहन्न। पहिला देश रहन्छ, देशभित्र रहेको कानुन रहन्छ, कानुनभन्दा तल चाहिँ नेपाली जनता रहन्छ।
तर
यदि हजुरले मैले भन्दै गर्दा भ्रष्टाचारको फाइल खोल्ने हो भने खोल्ने नेतृत्वमा को छ त्यो कुरा त आजको दिनमा देखियो नि त। जो जो व्यक्ति सम्बन्धित व्यक्ति भ्रष्टाचारमा मुछिनु भएको छ भने उहाँलाई कारवाही गर्न सक्ने निकायमा को छ उहाँहरूको दम्बको साथ फाइल खोल्नु त पर्ला नि त। भ्रष्टाचार गर्यो गर्यो कसले गर्यो, प्रमाण कहाँ छ? ल भोलि मलाई व्यक्तिगत रूपमा तिमीले यति भ्रष्टाचार गर्यो, तपाईँले चाहिँ भ्रष्टाचार गर्यो भन्ने प्रमाणित नभइकन मेरो व्यक्तिगत आत्मसम्मानमाथि ठेस पुर्याउने गरी कसैले भन्दै गर्दा म भोलि दोषी नठहरिने गर्दा मैले सजाय त भोगौँला, फरक कुरा।
चरित्र
तर भोलि न्यायालयले मलाई चाहिँ निर्दोष साबित गरेको दिन म माथि भएको आत्मसम्मानमा पुगेको चोट र मेरो माथि सामाजिक रूपमा चाहिँ म माथि भएको चाहिँ अब के भन्छ सामाजिक रूपमा भएको चाहिँ तिरस्कार, भोलिको दिनमा त्यो कुरा कसले सुनिपान गर्ने? हाम्रै नेतृत्वमाथि पनि भएको छ नि।
तपाईँले बालकृष्ण खाँडज्यूको कुरा गर्नुभएको छ।
सम्मानित मेरो नेता होइसिन्छ उहाँ, पूर्व तरुण दलको अध्यक्ष, पूर्व नेपाल विधानसभाको अध्यक्ष। आज बालकृष्ण दाई दोषी थियो भने जेलमा हुनुपर्थ्यो, उहाँ धरौटीमा रिहा किन हुनुभयो?
हजुर,
सर्वोच्च अदालतले उहाँलाई न्याय दिने कुरा भोलि कुरा होला, तर आजको दिनमा उहाँ अपराधी थियो भने त भित्र हुनुपर्थ्यो होला नि त, धरौटीमा रिहा हुनुभएको थियो नि त।
अनि उहाँलाई धरोटीमा रिहा हुँदा पनि ठ्याक्कै कस्तो बेला भयो भने तपाईँको ठ्याक्क काङ्ग्रेस र एमाले निस्कियो बाहिरियो र जब काङ्ग्रेस र माओवादीको समीकरण भयो त्यतिखेर चाहिँ बालकृष्ण खाँडलाई निकालियो, यो सेटिङमा भएको खेल भन्ने पनि कुरा त ठिकै नै।
मैले हजुरले यहाँ जोड्न चाहेँ, बालकृष्ण दाई मेरो सम्मानित नेता उहाँ भइसिन्छ। यदि बालकृष्ण दाईले यो देशमा राज्य सत्ता गृहमन्त्री हुँदाखेरि अन्याय गर्न चाहेको, देशको सम्पूर्ण संयन्त्र प्रयोग गर्न चाहनु भए उहाँ निर्वाचनमा पराजित हुनु पर्दैन थियो होला। यो देशमा निर्वाचन हुनुपर्छ, लोकतन्त्र चाहिँ जोगिनुपर्छ भन्ने हौसलामा आफ्नो परिणामलाई स्वीकार्न सक्ने एउटा मात्र बालवाला गृहमन्त्री बालकृष्ण दाई भइसिन्छ क्या। आज पनि गर्वको साथ भन्छु होला, उहाँमाथि भएका यो विभिन्न काण्डहरू प्रमाणित गर्नु पर्यो नि त। उहाँमाथि लागेको आत्मसम्मानको चोट कसले मेट्ने भोलि? सर्वोच्च निकायले उहाँमाथि भोलि फैसला गर्दै गर्दा उहाँमाथि भएको सामाजिक रूपमा तिरस्कार भएका ती घटनाहरूलाई मेट्ने कसले? उहाँ त हाम्रो भविष्य भयो
भनेपछि काङ्ग्रेसका जति व्यक्ति पर्छन् ती चाहिँ सबै निर्दोषै हुन् त भ्रष्टाचार?
होइन नि। फेरि मैले भनेन, हिजोको दिनमा खुमार दाई जेल बसेर निक्लिनु भयो, मेरो स्वर्गीय आदरणीय सम्मान्य नेता खुमार दाई होइसिन्थ्यो, देशको नियमलाई मानेर उहाँ जेल पनि बसेर निक्लिनु भयो नि त।
हजुर,
विजय कुमार गच्छदार आदरणीय उपसभापतिको क्यान्डिडेट भइसिन्थ्यो।
त्यो मार्क्सको कुरा आइरहेछ, यसमा के भन्नुहुन्छ?
त्यो विषयमा भोलि कानुनले चाहिँ छलफल गर्ने कुरा हो।
होइन, बारम्बार भ्रष्टाचारको फाइलका फाइल जति पल्टिँदै जान्छन् त्यति काङ्ग्रेसका नेता सभापतिज्यूका श्रीमतीका नामहरू किन बारम्बार मुसिन्छ भन्नुहोस् त?
यही हो क्या एउटा महिला। म हजुरलाई यो कुरा एकदम मिठो क्वेसन गर्नुभयो, यसको लागि धन्यवाद। हाम्रो सम्माननीय सभापति शेरबहादुर दाईको चाहिँ धर्मपत्नी आदरणीय भाउजू आर्जुनानन्द देउवाजीको विषयमा समाजमा व्यापक बर्खिलाप हुन्छ, यो कुरा बिर्सिनुहुन्न क्या।
हजुर।
उहाँ नेपालको लगभग लगभग एकदम इन्टेलेक्चुअल मान्छेभित्रमा एकजना पर्नुहुन्छ, महिलाभित्रमा भने मैले समग्रमा भने उहाँ आफै पनि एउटा व्यावसायिक मान्छे हो।
होइन, हजुर।
यदि आजको दिनसम्म आर्जु भाउजूले कुनै पनि गल्ती गरेको थियो भने छोडे चाहिँ किन? प्रमाण छैन। मैले अघि नै भने नि, अरूलाई कालो अरूको कपडामा चाहिँ धुलो मिसाएर अरूको कपडामा हिलो लगाएर आफ्नो कपडा सपडा देखाउने मान्छे धेरै समुदायमा रहेछ। जस्तो अहिले भाउजूको विषयमा नेगेटिभ बोल्यो भने म वाइ वाइ हुन्छु क्या, समाजले ओ यो त तरुण दलको नेता रहेछ, तर होइन। फेरि भाउजू आज पनि यो देशको इन्टेलेक्चुअल बौद्धिक मान्छेभित्र पर्नुहुन्छ क्या।
कारण
उहाँको एकदम उहाँले गरेको कुनै पनि फाइल चाहिँ प्रुफ त होला नि त, उहाँ कानुनभन्दा माथि हो त। तर भाउजू त सहनशील हुँदो रहेछ, मैले यति कुरा मानेँ क्या। उहाँको चरित्रमा लागेको दाग भोलिको दिनमा प्रमाणित गर्न सकेन भने त्यसको जिम्मेवारी कसले लिने? एउटा महिलामाथि भएको हो, शेरबहादुर दाईको श्रीमती भए बापत उहाँलाई चाहिँ पेलानु हो भने फरक कुरा होला, तर उहाँ महिला भए बापत उहाँमाथि भएको टर्चरले उहाँको कुनै पनि घटनाक्रम चाहिँ नराम्रो भइदियो भने त्यसको जिम्मेवारी कसले लिने?
यही घटनाक्रमलाई चाहिँ लुकाउनलाई यो समीकरण भइरहेछ भन्ने होला,
यो बिल्कुल होइन। भाउजूको कारणले निकाल्ने भए हामी तरुण दल पनि पछि लाग्छौँ। रवि लामिछाने दाइ, अहिलेको गृहमन्त्री रवि लामिछानेले 28 गतेभित्र भाउजूको फाइल खोलेर देखाउनु न त, च्यालेन्ज भयो।
च्यालेन्जै भयो।
तरुण दल उहाँको पछि हुन्छ, फेरि भाउजूको पछि हुँदैन, नेपाली काङ्ग्रेस पार्टीको पछि हुँदैन। ल भाउजूको फाइल खोल्ने दम्ब छ?
जुन टिकापुर घटनाक्रमको जग्गाको कुरा आइरहेछ, जुन भुटानी शरणार्थीमा उहाँको घोटालाको कुरा आएछ, यही प्रमाण 28 गतेभित्रमा प्रमाणित गरेर गृह मन्त्रालयबाट यो दोषी साबित गर्यो भने तपाईँहरूले
अस्ति भाउजूले भनिसक्यो होइन संसद अगाडि, सबै सत्ता शक्ति नै उनीहरूको हातमा छ नि त। ब्लेम लाउँदै गर्दा भोलि त्यो ब्लेम प्रमाण गर्न सक्ने रवि लामिछानेले भाउजूमाथि गरेको अन्याय हामी नेपाल तरुण दलमाथि गरेको अन्याय हो नि त।
हामी सहँदैनौँ, तर भाउजूको फाइल यो 28 गतेभित्र खोल्न सक्ने दम्ब छ भने तरुण दल उहाँको पक्षमा हुन्छ।
तपाईँको च्यालेन्जै भयो।
च्यालेन्ज भयो उहाँलाई फेरि
अहिलेको जुन समीकरणमा माओवादी र गृहमन्त्री जुन हुनुहुन्छ, राजसभाका पार्टीका नेता हुनुहुन्छ, उहाँहरूलाई तपाईँको च्यालेन्जै भयो।
एकदम नै प्रश्न कुरा। हामीले भन्दा पोजिटिभ वेमा फेरि मैले उहाँसँग एग्रेसिभली उहाँसँग कुनैको साध्नु छैन। म पनि युवा हो, मैले पनि भोलि राजनीति गर्दा मेरो पनि भविष्य सुनिश्चित खोज्ने हो, तर मैले गलत क्रियाकलाप गरेर होइन। तर होइन भने एउटा त्यतिको बौद्धिक राजनीति गर्ने मान्छे, देशको बौद्धिक क्षमता भएको मान्छेमा एउटा महिला नेतृत्वमा गनिने मान्छेलाई कि उहाँलाई चाहिँ दाग लाउँदै गर्दा रवि लामिछाने चोखिने हो त? रवि लामिछाने दाइसँग त, गृहमन्त्रीज्यूसँग त आज पनि त उहाँसँग त शक्ति त केही सञ्चय छ नि। भाउजूको फाइल गरेर देखाउनु न त, दम्ब छ भने होइन नि उहाँमाथि लगेको दाग त्यसको कुनै दिन परिणाम जनताले रवि लामिछानेलाई दिने छ। फेरि कहिले पनि अरूलाई नराम्रो भनेर राम्रो बन्ने चरित्र रवि लामिछानेको हो भने जनताले त्यो कुरा प्रमाणित गरिदिनुहुन्छ 84मा।
जस्तो 84मा गरिराख्दाखेरि चाहिँ 84 भन्दा अगाडि चाहिँ कामै नगर्ने त के हुन्छ होला जनताको भविष्य भन्ने एकातिरको टिका टिप्पणी छ। अहिले लाखौँ युवाहरू विदेशिने अवस्था छ। यो देशको अवस्था सिर्जना हुन काहीँ न काहीँ शीर्ष नेताहरूको हात पनि छ, सुध्रिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यही कुरा हो क्या, हामीले 84को चुनाव के हुन्छ फरक कुरा हो, 88मा चुनाव के हुन्छ फरक कुरा। आजको दिनमा हामी के कर्म गर्छौँ, भोलिको दिनमा के कर्म गर्छौँ भन्ने कुराले चाहिँ अर्थ लाग्छ जनतालाई। मैले 84को चुनाव टार्गेट गरेर गएँ भने आज कति गते भयो, लगभग लगभग 81 होइन, 81, 3 वर्षमा जनतालाई भूमरेमा राख्ने होइन।
81।
कङ्ग्रेसले त्यो पनि कल्पना गरेको छैन। कङ्ग्रेसले आजको र भोलिको रिजल्टको कुरा मात्र कङ्ग्रेस एकदम नै लागि परेको छ। 84को चुनावमा कङ्ग्रेस हार्न पनि सक्छ, बहुमत ल्याउन पनि सक्छ, कर्म गरे बापत। हाम्रो अहिले पनि पार्टी तरुण दलले निर्देशन के गरेको छ भने देशव्यापी रूपमा जननिर्वाचित वडा अध्यक्षदेखि लिएर पालिकाका अध्यक्षज्यूदेखि लिएर नगरपालिका मेयरदेखि लिएर हाम्रा प्रदेशका माननीयज्यूदेखि लिएर मन्त्रीज्यूदेखि लिएर केन्द्रका मान्य मन्त्रीज्यूहरूले के गरिदिनु पऱ्यो भने डे टु डे जनतालाई चाहिँ प्रभावकारी ढङ्गले काम गरिदिनु पऱ्यो। 84को कल्पना गर्ने होइन, चुनाव त आउँछ जान्छ, चुनाव हार्दा पनि स्वीकार्छन् लोकतान्त्रिक पार्टीले, जित्दा पनि सहर्ष हर्षको साथ सबैले मिलाएर लान्छन् क्या। हामी चुनाव पराजित हुँदै गर्दा सम्पूर्ण कुरा सिद्धियो, विजय हुँदा पनि सम्पूर्ण कुरा प्राप्ति गर्यो भन्दैनौँ। हाम्रो एउटै मुख्य एजेन्डा भनेको जनताको हितमा काम गर्नुपर्छ भन्ने हो आजको दिनमा।
जस्तो जनताको हितमा काम गरिराख्नुपर्छ, काङ्ग्रेसले गरेछ पनि भन्नुहुन्छ, तर कहीँ न कहीँ जनताको चाहिँ एउटा वितृष्णा छ क्या काङ्ग्रेस भन्ने बित्तिकै। जस्तो तपाईँलाई उपनिर्वाचन तनहुँकै हेरौँ न, त्यहाँ त भुइँ मान्छेले उठायो हो नि त काङ्ग्रेस, त्यहाँ व्यक्ति हारेको होइन पार्टी हारेको भन्ने एउटा इमेज क्रिएट भएको छ। काहीँ न काहीँ काङ्ग्रेसले बुझाउन नसकेको, जनतालाई बुझाउन नसकेको कि जनताले काङ्ग्रेसलाई बुझ्न नसक्या भन्नुहोस् त?
कुरा तनहुँको विषयमा चाहिँ म त्यो ठाउँमा चुनावी कुनै पनि कार्यक्रममा पार्टिसिपेट हुन गइनँ।
हुनु भएन, तर जुन हिसाबले उहाँले हार्नुभयो पार्टीले हारे हो भन्ने त स्वीकार हुनुहुन्न।
पार्टीले हार्दै गर्दा कमी कमजोरी हाम्रा भयो होला नि, स्वाभाविक कुरा हो। तर जितेर आएको मान्छेले के गर्यो भोलिको 84मा, हजुरले भन्नुभएको छ 84मा त देखिएला नि त। कुनै पनि कुरा वितृष्णा हुन्छ क्या मान्छेमा, एक खालको फ्रस्ट्रेसन हुन्छ क्या, त्यो कुन समयसम्म रहन्छ कमजोरी हामीमा छ।
तर छन त छ नि त जनतालाई पुरानो दलहरूसँग कहीँ न कहीँ उनीहरूको गलत कुकर्मले गर्दाखेरि फ्रस्ट्रेसन त जनतामा छ नि त।
त्यो फ्रस्ट्रेसनलाई चाहिँ अब चाहिँ हामीले उहाँहरूलाई चाहिँ उत्साह दिनको लागि चाहिँ मलाई त लाग्छ कङ्ग्रेस र एमालेको चाहिँ अलायन्सबाट चाहिँ बन्न लागेको गभर्मेन्टले केही न केही उत्साह दिन्छ।
त्यसमा पनि जनता भरोसा छैनन् क्या। जुन अहिले सत्ता समीकरणको नयाँ कुरा आइरहेछ, प्रतिनिधि सभा हेर्नु, नाच्न बाहेक सबै कुरा गर्न भ्याइसके, चाहे काङ्ग्रेसका नेताहरू हुन्, चाहे एमालेका नेता हुन्, चाहे माओवादी, कोही पनि बाँकी छैनन् क्या। गीत गाउनदेखि कविता लेख्न कसलाई आउँदैन भनेर छान्ने अवस्था भयो 275 जना व्यक्तिमा। नाच्न मात्रै त्यति एलाउडेड नभएर ननाच्नु भयो होला, नाच्ने अवस्था भयो भने पनि रोदी घरभन्दा कम भएको छैन क्या संसद। अनि कसरी जनताले विश्वास गर्ने?
अनि त्यो विषयमा चाहिँ बोलेन हजुर, अब जनप्रतिनिधि जनताले निर्वाचित गरेपछि जनताप्रति जिम्मेवार हुनुपर्छ। मैले बुझाएको कुरा यति हो, उहाँहरूले गर्ने हरकतले पछिको दिनमा उहाँहरूलाई नै परिणाम होला।
जुन अहिले बाढी पहिरोको कुरामा एक आपसमा मिलेर जाने अवस्थामा त कहिले राजीनामा दिन्छस् अनि म खाउँला भनेर बसेर हुन्छ त?
अनि यो विषयलाई चाहिँ जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ। पक्कै नै हाम्रो चाहिँ जननिर्वाचित जनप्रतिनिधिहरूले मलाई लाग्छ धेरै ठाउँमा चाहिँ आफ्नो तवरले भ्याएसम्म चाहिँ गरिरहनु भएको छ। अब राज्यले गर्ने निर्णयमा त हामी जतिको व्यक्तिले त्यो खालको प्रडिक्सन गर्ने, हामीले दिने निर्देशन पनि होइन, उहाँहरूले गर्ने कुरामा हामी तरुण दलले त एउटा परिवर्तन नै गरिसकेको। हाम्रो तरुण दलले के परिपत्र गरिसकेको छ भने तरुण दल केन्द्रले चाहिँ केन्द्रीय अध्यक्षज्यूको निर्देशनमा के खालको परिपत्र भएको छ भने देशव्यापी रूपमा भएका कुनै पनि दैविक प्रकोपमा चाहिँ तरुणदेखि लिएर जिल्ला वडादेखि लिएर जिल्लादेखि लिएर सम्पूर्ण केन्द्रीय सदस्यहरूदेखि लिएर सम्पूर्ण तरुण दलमा चाहिँ आबद्ध भएका युवाहरू चाहिँ जहाँ जहाँ सकिन्छ आफ्नो क्षमतालाई रेस्क्यु गर्ने, जहाँ जहाँ सकिन्छ त्यो तरिकाको चाहिँ राहत प्रदान गर्ने काममा चाहिँ लाग्नु भनेर निर्देशन भइसकेको छ। हामीले हाम्रो तौरमा दिने हो।
तर जनप्रतिनिधिको नेतृत्व गर्ने सांसदहरूको जिम्मेवारी त गैर जिम्मेवारी मान्ने त।
अब हामी उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्छौँ, उहाँहरूसँग हामी समन्वय गरेर अगाडि बढ्छौँ। हाम्रो राजनीतिमा हामी लागिसकेपछि कसैलाई सेवा गर्ने हो, हामी त्यही नै बुझ्छौँ।
भनेपछि जुन तरिकाको अहिले देशको अवस्था छ, सिर्जना भइरहेछ, यो हिसाबले शीर्ष नेताहरू सुध्रेनन् भने चाहिँ के सकिन्छन् कि सुध्रिनु पर्यो होइन त? मिसन 84।
अब सकिने भन्दा नि सुधार गरेर जानुपर्छ भन्ने पक्षमा हो। भोलि हामी पनि भविष्य खोजेर हिँडेका युवा हौँ। उहाँले गरेको सम्पूर्ण भन्छ नि, मेरो हजुरबुवाले लगानी गर्नुभएको त्यो ब्याजको स्याज मैले खाने होइन होला, भएका लगानीलाई चाहिँ जगेर्ना गरेर झन् अगाडि बढाउने कुरातिर लाग्नु पर्ला। ब्याजको स्याज खानेतिर लाग्यो भने त फरक कुरा हो, भएका सम्पत्तिलाई जोगाउने कुरा चाहिँ हामी जति युवाको जिम्मेवार हुनुपर्छ। हामीभन्दा सिनियर नेतृत्वले पक्कै पनि यो देशको जनताको हितमा पक्कै पनि अबको दिनमा लाग्नुहुनेछ। अब पुराना कुरालाई कोट्याउँदै जाने हो भने त नयाँ कुरा झन् त्यो कुराले गर्दा माइन्ड डिस्टर्ब हुन्छ, काम राम्रो हुँदैन। अब पुराना कुरालाई बिर्सिँदै नयाँ भएका कुरालाई चाहिँ राम्रो गर्दै जाने पक्षमा लाग्नुपर्छ भन्ने बुझाइ
हुन्छ, अब हजुरको समय दिनुभयो, मैले कति कुराहरू छुट्यायो होला, अन्तिममा चाहिँ अब यो कुरा चाहिँ मैले भन्न पाएको थिएँ भन्ने हुन्थ्यो भन्ने जस्तो लागेछ भने भनिदिनु होला अनि बिदा मागौँला।
यही कुरा हो। अब अन्तिममा चाहिँ हामी जो जो जुन जुन पार्टीमा विचार आस्था राखे पनि पहिलो चाहिँ हाम्रो देश हो। देशको लागि चाहिँ हामी जस्तो युथहरू जुनै सङ्गठनको भातृ संस्थामा रहे पनि देशको लागि पहिला सोचिदिनुपर्छ। र अहिलेको अवस्थामा सत्ता समीकरण परिवर्तन हुँदै गर्दा होला रासोपाको कार्यकर्ता होला, माओवादीको कार्यकर्ता होला, उहाँहरूलाई एक खालको चाहिँ नकारात्मक कुराहरू आएको हुन सक्छन्। तर यो अन्तिममा अहिले भएको जस्तो कङ्ग्रेस र एमालेको एलायन्सले चाहिँ यो देशको विविध कुरामा चाहिँ समाधान गर्नको लागि चाहिँ अगाडि बढ्नेछ। पहिला जस्तो सरकारको परिवर्तन भइरहँदैन। यो देशलाई निर्णयको बारम्बार भएका यो देशमा अप्ठ्यारो अवस्थामा काङ्ग्रेस एमाले मिलेको इतिहास छ। पक्कै पनि यो मिलनले यो देशलाई पूर्ण रूपमा निकास दिनेछ भन्ने मेरो बुझाइ हो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद, बोलाउनु भयो, खुसी लाग्यो।
दर्शकवृन्द, यतिखेरसम्म तपाईँहरूले हामी दुई बीचको संवाद हेरिहाल्नुभयो। हामीले सरकार समीकरणदेखि लिएर रविजीका गतिविधिदेखि लिएर उहाँका पार्टीमा उठेका विषय, उहाँका नैतिकताका कुरादेखि लिएर हरेक कुरामा छलफल गऱ्यौँ। यस्तै विषयमा राजनीतिक दलसँग या अन्य व्यक्तिहरूसँग कुराकानी हेर्नलाई हामीलाई साथ दिनुहोला। आजको लागि बिदा माग्छु। हस्त, नमस्ते।